Who Are You Little Eye is a poem which is composed by one of the American poet, E. E. Cummings. E. E. Cummings is one of the American writer who was born in 1894 and died in 1962. E. Cummings को बारेमा कुरा गर्दाखेरि उनी एउटा त्यस्तो अमेरिकन पोइट हुन् जसले आफ्नो पोएम, नोभेल, स्टोरी, अटोबायोग्राफीमा चाहिँ अरूभन्दा भिन्न तरिकाले लेख्ने गरेका छन्, जसले गर्दा चाहिँ उनलाई चिन्ने गरिन्छ। There is a speciality in every writer. सब राइटरको आफ्नो स्पेसियालिटी हुन्छन्, जसले गर्दा चाहिँ चिनिन्छन्। त्यस्तै यो पोएटको स्पेसियालिटी के हो भने he used to use short small letters. उनी लेख्दाखेरि स्मल लेटर्सको युज चाहिँ बढी गर्ने गर्छन् र उनको राइटिङ स्टाइलमा चाहिँ अरूभन्दा फरक पाइएको छ। स्पेसिङहरू हुन्छ, पङ्चुअलिटीको कुरा गर्दाखेरि त्यो चाहिँ अरूभन्दा भिन्न रहेको हुन्छ, जुन चाहिँ हामी यहाँ पनि हेर्न सक्छौँ। Here when he write, he used to write small letters, जबकि अरूहरूले क्यापिटल लेटर युज गरेका हुन्छन् तर उनले स्मल लेटर युज गर्छन्। When he talked about his creation, उनको क्रिएसनको बारेमा कुरा गर्दाखेरि उनले 2900, 2900 poem he has written. He has written 2900 poems, two autobiography he has written, four novels he has written, many stories and etc. etc. he has done. अरू अरू कुरा पनि उनले लेखेका छन्। Several essay also he has written, विभिन्न एसेहरूमा पनि लेखेका छन्। Here उनले भन्दाखेरि eminent voice of 20th century को रूपमा पनि उनलाई चिन्ने गरिन्छ। 20औं शताब्दीको इमिनेन्ट एउटा राइटरको रूपमा चाहिँ ई कुमिङलाई चिन्ने गरिन्छ। What actually he has willing to express in his poem? यो पोएममा उनले के बताउन खोजेका छन् भने here he has tried to describe the childhood experience of his own. उनले आफ्नो चाइल्डहुड एक्सपिरियन्सलाई चाहिँ यसमा अनुभवलाई चाहिँ एक्सप्रेस गर्न खोजेका छन्। Here Cummings poem Who Are You Little Eye describes a child looking out window at the end of the day. सूर्य जब अस्ताइरहेको हुन्छ, दिनको अन्त्य जब हुन्छ, त्यो बेला चाहिँ चाइल्ड, बच्चा विन्डोबाट, झ्यालबाट बसेर त्यो सूर्यको अस्ताएको दृश्य चाहिँ हेरिरहेको कुरालाई डिस्क्राइब गरिएको छ। It is about nature and the effects it has on the speaker. र यो पोएममा त्यो प्रकृति र प्रकृतिको असर, त्यसको इफेक्ट बच्चामाथि के कस्तो परेको छ, त्यो कुरालाई देखाउन खोजेको छ। The speaker has the poem is the person, the speaker of the poem is the person voicing the word, recalling a childhood moment closely connected with nature. र उनले यो पोएममा बाल्यकालको अनुभव कस्तो थियो, के थियो, त्यो कुरालाई उनले बताउन खोजेका छन्। As you know that when the sun is setting, it looks so beautiful and the people want to leave out of the houses to enjoy its nature. In the summer season, might we have seen, summer सिजनको बेला हेरेको होला, गर्मीको बेला हामी हेरेको होला कि मान्छे बेलुकातिर घरबाट बाहिर आएर जहाँ चौरहरू हुन्छन् त्यहाँ बसेको हुन्छन् र सूर्यलाई हेर्दाखेरि एकदम गोल्डन चाहिँ हेर्छ, एकदम सुन्दर त्यो हेर्छ, त्यसको दृश्य एकदम मनमोहक हुने गर्छ। त्यो कुरा चाहिँ बच्चा, यो चाइल्ड चाहिँ अनुभवलाई फिलिङ गर्दाखेरि एकदम राम्रो महसुस गर्दैछ। Here the child is sitting at the side of the window. विन्डोको साइडमा बसेर is just peering from the hole of the window.
पियरिङ भनेको के हो? पियरिङ भनेको सानो होलबाट केही कुरा हेर्नु या झ्याल छ, झ्याल पछाडि झ्यालबाट केही कुरा हेर्नु भनेको त्यो पियरिङ हो है। That experience, we know that if the child are small, at the time they are free. बच्चा जब सानो हुन्छ, त्यो बेला फ्री हुन्छन् and they enjoy a lot. They have no any responsibilities and they are freely enjoy their all the time. र बच्चा त्यो बेला सानो हुँदाखेरि हरेक नेचर, नेचुरल ब्युटीलाई या आफू पनि खेलकुद गर्ने, विभिन्न कामहरू गर्ने, त्यो बेला चाहिँ के हुन्छ भने मेच्योरिटी नभएको कारणले गर्दा खासै रेस्पोन्सिबिलिटी र ड्युटीहरू हुँदैन, जसले गर्दा एकदम एन्जोय गर्ने गर्छन्। But as the person grown up, जब मान्छे चाहिँ बढ्छ, म्याच्योर हुन्छ, त्यो बेला उसको रेस्पोन्सिबिलिटी चाहिँ बढेर जान्छ। र रेस्पोन्सिबिलिटी बढेको कारणले चाहिँ कुरा पनि सोची सम्झेर गर्नुपर्ने हुन्छ। Time is also less. समय पनि के हुन्छ भने कम हुन्छ, जसले गर्दा उसले प्रकृतिलाई चाहिँ खासै रमाउन सक्दैन। त्यही कारणले गर्दा speaker here, speaker is himself, speaker आफै त्यहाँ प्रेजेन्ट छ र स्पिकरले त्यो पियर गरिरहेको छ। He is peering from the window, विन्डोबाट हेर्दैछ, but at the same time he is recalling his experience of the childhood. त्यो पोएट त्यहाँ झ्यालनिर उभिएर चाहिँ त्यो सनसेटको दृश्य सुन्दरतालाई चाहिँ हेर्दैछ, त्यसलाई इन्जोय गर्दैछन्। तर त्यही बेला के हुन्छ, उनीलाई आफ्नो बाल्यकालको सम्झना आउँछ, किनभने त्यो बाल्यकालमा जुन फ्रिडम, स्वतन्त्रता जुन थियो, त्यो फ्रिडमहरू चाहिँ अहिले पाइरहेको छैन। मान्छे के हुन्छ भने जति बढ्दै जान्छ, त्यति रेस्पोन्सिबिलिटीमा, ड्युटीमा चाहिँ बाँधिँदै जान्छ, सम्बन्धमा बाँधिँदै जान्छ। अहिले मान्छे पहिलाको जस्तै फ्री सोच्यो भने पाउँदैन। तिमीहरू पनि अहिले छन्, अहिले के छ भने अहिले अलिअलि चाहिँ के भयो भने रेस्पोन्सिबिलिटी तिमीहरू पनि बढ्दै गएको छ, तिमीहरू काँधमा चाहिँ अलिक जिम्मेवारी पनि बढ्दै गएको छ। तर तिमीहरू पनि त्यो बेला सानो जुन बेला थियो, त्यो बेला त्यति टेन्सन थिएन। केही दिन खेल्यो, कुद्यो, केही गर्यो, केही बोल्दा पनि खासै मान्छेले माइन्ड नगर्ने त्यस्तो थियो। तर अहिले मान्छे ग्रोन अप हुँदै गएपछि के हुन्छ भने जिम्मेवारी अलिअलि बढ्दै जान्छ है। अनि जिम्मेवारी बढेपछि के हुन्छ भने मान्छेले जति समय हुनुपर्ने त्यो नेचरलाई बुझ्नको लागि, नेचरमा एन्जोय गर्नको लागि त्यो मान्छेले गर्न सक्दैन। र त्यति मात्र होइन, त्यो जे कुरा पनि बोल्दाखेरि सोची सम्झेर बोल्ने अवस्था हुन्छ। त्यही भएर यो के हुन्छ भने पोएट आफै के गर्छ भने त्यहाँ उभिएका छन् र नेचुरल ब्युटीलाई एन्जोय गर्दछन्। त्यतिखेर नै उनलाई के हुन्छ भने आफ्नो बाल्यकालको सम्झना आउँछ। र that things is actually described in this poem. It is not a big poem, it is a very small, but it's giving a very big meaning about the nature. यहाँ what is said in this stanza: "Who are you, little eye, 5 or 6 year old, peering from some high window at the gold?" यहाँ पोइटले भनिरहेको छन्, "Who are you, little eye?" त्यो लिटिल I चाहिँ को हो? त्यो हुन 5 र 6 वर्षको है। Who is peering from the some high, जो चाहिँ विन्डोनिर बसेर, झ्यालनिर बसेर पियर गर्दैछन्, हेर्दैछन्, त्यो कुरा चाहिँ बताउन खोजेका छन्। त्यो 5 र 6 वर्षका छन्। यानि पोइटले चाहिँ आफैले उनले डिनोट गर्दा आफ्नो इनरलाई चाहिँ बाल्यकाललाई जुन चाहिँ सानो छँदाखेरिको जुन अनुभव थियो, त्यसलाई उनले भनेका छन्। जब पोइट 5 र 6 वर्षका थिए, त्यो बेला प्रकृतिसँग जुन रमाउँथे, त्यहाँ झ्यालनिर बसेर त्यो कुरालाई एक्सप्लेन गर्न खोजेका छन्। Here, November sunset and feeling that if the day has come became night, this the beautiful way. के हुन्छ भने उनी जब सूर्य के भन्छ झ्यालनिर बसेर चाहिँ सूर्य अस्ताएको हेर्छन्, त्यो बेला उनी के भन्छन्? गोल्ड या भनिरहेको छ, window at the gold. At the gold भनेको त जब सूर्य अस्ताउँछन्, त्यो बेला हेर्ने गोल्ड कलरमा चेन्ज हुन्छ है। सूर्य अस्ताउने बेलामा गोल्ड कलरमा जुन चेन्ज हुन्छ, त्यसको सुन्दरता एकदम सुन्दर, एकदम मनमोहक, एकदम राम्रो हुन्छ। जब बिहान चाहिँ के भन्छ अरे, बिहानको घाम त अलिकति चिटिक्क लाग्छ, तर जब दिउँसो हुँदै जान्छ, एकदम धेरै गर्मी हुन्छ, जसले गर्दा मान्छे सहन सक्दैन, बस्न सक्दैन। तर त्यही मान्छे के हुन्छ, जब त्यो सूर्य अस्ताइरहेको हुन्छ, त्यो बेला चाहिँ गोल्डन कलरमा जब चेन्ज हुन्छ, त्यो एकदम सुन्दर राम्रो लाग्ने गर्छ र त्यसले शीतलता प्रदान गरेको जस्तो महसुस हुन्छ, जसले गर्दा चाहिँ मान्छे चाहिँ त्यो के हुन्छ, गर्मीको बेला बाहिर यस्तो घरमा नबसेर बाहिर बस्न रुचाउँछन्, मन पराउँछन् है। अनि त्यो सुन्दरता एकदम राम्रो हुन्छ, जुन कुरा चाहिँ नोभेम्बर महिनामा चाहिँ हामीले हेर्न पाउँछौँ। र यो के भनेको छ भने अर्को, and feeling that if day has to become night, this is the beautiful way. अनि के हुन्छ भने त्यो सनसेट हुने बेला बिस्तारै बिस्तारै के हुन्छ, राति हुँदै जान्छ। यसरी दिनबाट राति हुन्छ, फेरि रातिबाट दिन हुन्छ। यो प्रकृतिको एउटा अनौठो एउटा नियम नै रहेको छ है। यो सुन्दरता यहाँ देखाउन खोजेको छ। Here poet is actually trying to convey the message that the nature is so beautiful, we people should enjoy, we should enjoy that nature, and if the time has passed, It cannot be return. एकचोटि समय बितिसक्दाखेरि फर्केर आउँदैन। त्यही भएर जतिखेर मान्छे छन्, प्रकृतिलाई चाहिँ इन्जोय गर्नु पर्यो भन्ने कुरा उहाँले बताउन खोजेका छन् यसमा।